सुन ए त्यहाँ
त्यसो भए डरले
हेर न।
यसरी च्यायो, यसरी च्यायो होइन, अनि देखिन रहेछ कि। अनि फेरि यता पर्दापट्टि आयो क्या, पर्दापट्टि रहेछ, पर्दा फेरि यता पर थियो नि त, लामो थियो नि त्यो।
अनि तपाईँ चाहिँ हेरिराख्नु भयो?
अनि के भन्नु अन्त यसो बोलेर को को भन्नु छैन, मैले दिमाग चलेन कि त्यतिखेर, अन्त दिमाग चलेन क्या।
को हो कि को भन्नु पर्दैन? अनि कसो गर्यो?
यसो कोट्यायो क्या, पर्दा फेरि यता पर।
गुड मर्निङ एभ्रिवान, दर्शन नमस्ते मिठोहरूले, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। म चाहिँ हो उमा मास्की मगर लुङ्गेलीको छोरी अनि मास्कीको बुहारी। फेरि पनि आइसकेको छु आज चाहिँ खेतबारीबाट। यो चाहिँ देख्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो बारी हो, ड्रागन फ्रुट। यो चाहिँ हामीले आफै लगाएको। यो चाहिँ हाम्रो ड्याडीको मेहनत चाहिँ यसरी रातै भइसकेको छ। अनि साथीहरू, यहाँबाट चाहिँ मैले भोइस कभर गरेँ, किनभने चाहिँ कामको व्यस्तता त्यस्तै थियो। कामको व्यस्तताको कारणले चाहिँ मैले भोइस कभर गर्न बाध्य भएँ। सो यहाँ चाहिँ अघि देखिहाल्नुभयो, मेरो चाहिँ अर्ग्यानिक गाउँले भ्लगमा चाहिँ अर्ग्यानिक फ्रुट ड्रागन फ्रुट थियो त्यो चाहिँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो दिदी। दिदी चाहिँ अलिक भिडियोमा आउनु कम्फर्टेबल हुनुहुन्न, त्यही भएर पनि मैले जबरजस्ती भिडियो गरिरहेको थिएँ। अनि यहाँ चाहिँ हाम्रो पानी ट्याङ्की पनि बनिरहेको थियो। अनि फेरि पनि मैले अर्ग्यानिक फ्रुट, अर्ग्यानिक भ्लगमा अर्ग्यानिक फ्रुटलाई देखाएँ। अनि यहाँ चाहिँ मकै सकै भाँचिसकेर कस्तो घाम थियो क्या साथीहरू, घाम पानी भइरहेको थियो। अनि दिदीहरू चाहिँ मकै भारी लगाउनु हुँदैछ, म पनि लगाउँदैछु। मेरो चाहिँ यहाँ भारी लागिसकेको थियो। अनि दिदीहरू पनि उठाउनु हुँदैछ भारी लगाइसकेर। अनि हामी चाहिँ यसरी भारी लगाएर चाहिँ अब घर जाने पर्ने हुन्छ। अनि यो चाहिँ एकैचोटि हामीले भाँच्यौँ भाँच्यौँ, अनि त्यस पछाडि भारी लगाएर चाहिँ हामी घर जान त लागेको। अनि यहाँबाट चाहिँ म अब घर जाँदैछु, दिदीहरू मेरो अगाडि अगाडि हुनुहुन्छ। अनि यहाँनिर मैले यस्तै हो अब गाउँले भ्लग, गाउँले जीवन, घाँस दाउरा गर्नैपर्छ भन्दै भनिरहेको थिएँ। अनि पसिना चाहिँ त्यस्तै चुहिरहेको थियो, घाम यस्तै थियो साथीहरू। अनि यहाँनिर चाहिँ भारी बोकेर घर जाँदा जाँदै मेरो चाहिँ त्यो सिटले एकदम खुट्टा चिप्लिरहेको थियो क्या। अनि यहाँनिर चाहिँ अब म खुट्टा पखाल्छु कुलोमा थोरै पानी देखेर। अनि त्यस पछाडि चाहिँ हिँड्न सकेँ, नत्र भने चिप्लेर हिँड्न सकेको थिएन। अनि यो भारी बोकेर जाँदा चाहिँ लगभग 11 बजिसकेको थियो। सो हामीलाई भोक पनि लागिरहेको थियो। अनि खाना खान लाग्दाखेरि चाहिँ भान्जा बाबुसँग चाहिँ यस्तो खतरा गफ छ, सुन्नु। को चाहिँ आएछ त हौ त्यसरी? अनि
अन्त साँच्ची को आयो क्या होइन, आयो होइन, टक्क म त्यतिखेर मोबाइल हेरिरहेको थियो, गेम खेलेँ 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 होइन, टक्क म त्यतिखेर मोबाइल हेरिरहेको थियो, गेम खेलेँ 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 होइन, अनि अल्छी लाग्यो क्या, अल्छी लाग्यो।
सुन त अन्जाले भन्दैछ। सुन त अन्जाले भन्दैछ। तिर्सा सुन त, सुन त अन्जाले भन्दैछ।
अनि म त्यतिखेर मोबाइल हेरिरहेको थियो, गेम खेलेँ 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 होइन, अनि अल्छी लाग्यो क्या, अल्छी लाग्यो।
तिर्सा सुन त,
अनि त्यो कानमा फेरिहालेर गीत सुनेर बत्ती त्यो निन्द्रा लागेको थिएन नि त। अनि त्यो यसरी बसिरहेको थिएँ, टक्क पर्दा लाग्थ्यो, पर्दा त पुरै लाग्थेन, पुरै बाहिरबाट देखिँदैन नि, भित्र मात्रै छ, बाहिरबाट त बत्ती छ नि, बाहिर बत्ती छ नि त, बाहिर बत्ती बाहिर त देखिन्छ नि त भित्रबाट।
तिर्सा दिँदै थिएन।
पुरै यस्तो छेउबाट यसरी च्यायो क्या, यसरी च्यायो,
सुन्दैछ तिर्सा?
नबोल्नु न, कति बोलेको सुनौँ,
अन्त यसरी च्यायो, यसरी च्यायो होइन,
होइन, उसलाई डराउँछ नि त नि।
चुप लाग्नु न है।
ए सुन न, ए त्यहाँ
त्यसो भए पनि डरले छोड्छ।
हेर न।
यसरी च्यायो, यसरी च्यायो होइन, अनि देखिन रहेछ कि। अनि पुरै यता पर्दापट्टि आयो क्या, पर्दापट्टि रहेछ, पर्दा फेरि यता पर थियो नि त, लामो थियो नि त्यो।
अनि तपाईँ चाहिँ हेरिराख्नु भयो?
अनि के भन्नु अन्त यसो बोलेर को को भन्नु छैन, मैले दिमाग चलेन कि त्यतिखेर, अन्त दिमाग चलेन क्या।
को हो कि को भन्नु पर्दैन?
अन्त नि
तेरा तो गेम बजाना पड़ेगा।
अनि कसो गर्यो?
यसो कोट्यायो क्या, पर्दा फेरि यता पर थियो नि त, अनि आएन रहेछ। अनि फेरि अनि झ्यालले झुले पनि यसरी अलिक टाइट टाइट भएको थियो नि, ठेलेर आएन रहेछ। अनि फेरि पल्लोपट्टि गयो, अनि त्यहाँपछि कहाँ गयो कहाँ गयो।
अनि बोल्नु चाहिँ बोलेन?
अह
बोल्यो, केही बोलेन?
तिमीले इयरफोन लगाएको थियौ कानमा?
अँ त्यो बोल्नु बोलेको खै मलाई इयरफोन लगाएको थिएँ।
हामी हो त्यो। म हो।
No! No! No!
बोल्नु
हेरेँ कि अब सुतो होला भनेर नबोलेको क्या।
यस्तै
घरि यो कलरको अरे।
मोटा थियो अरे।
गरेर हेरेँ अनि छोड्दैन नि त्यति आएको।
कति बोल्यौँ नि नानी, हामी कति बोल्यौँ नि?
दिदीले ती सु गरेर त्यसलाई जिस्काउँदै गएको, ती छेउमा बसेर सुतेछ है सबैजना भनेर अनि फर्केको।
अनि तिर्साले होइन, यहाँ सुन, यहाँ सुन, तिर्साले होइन त्यहाँनिर सुतिसकेछ भन्नु, त्यहीँनिर उभिएर होइन। अनि ए त्यसो भए छोड्दै होस् नउठाउँ भनेर भन्यौँ होइन। अनि त्यहाँदेखि आयो यो, अनि दिसीले त्यहीँ एकछिन सु गर्यो, तिनी अनि प्र्याङ्क कसले हानेको? तपाईँ आफै प्र्याङ्क भएको।
हरियो कलरको सेतो
यसले चाहिँ भनिहाल्यो, एकछिन भन्नु दिनु पर्यो भनेको त।
कैसा लगा मेरा मजाक?
यहाँ आफ्नो कन्टेन्ट नभएको बेला, यहाँ आफ्नो कन्टेन्ट नभएको बेला।
तेरो आमा ती छ त भन्न।
नानी तर्छ।
के गर्नु भयो त्यहाँ?
त्यहाँ अब गफ गर्नु जानु पर्यो भनेर गएको त मान्छेहरू त पार्लाकुटो भएकोदेखि बत्ती सत्ती मारेर। ए, अनि डर लागेन?
अह, डर त लाग्यो, किन लाग्नु डर?
त्यो मान्छे नै हो भनेपछि चाहिँ डर लागेन होला। अहिले यहाँ भिडियो गरेर डर लागेन अरे, त्यतिखेर चाहिँ बोल्नु नि सक्नु भएन रहेछ।
म बस्नु।
अनि भान्साको गफ त सुनि नै हाल्नुभयो होला। त्यस पछाडि हामी चाहिँ बारी गयौँ। फेरि यहाँनिर चाहिँ डोजर लगाइराखेको रहेछ अनि बाटो बनाउनु भएको रहेछ। अनि त्यहाँनिर चाहिँ हामीले एकछिन हेऱ्यौँ। यसमा चाहिँ हाम्रो जताभावी त्यता बालुवा भइरहेको थियो, त्यसलाई साइड लगाइराख्नु भएको छ उहाँहरूले। अनि फेरि एक लट बारी पुर्याएर आउँदाखेरि मैले बाटोमा देवर बाबु र नन्दालाई देखेँ, उहाँहरूको छोटो क्लिप्स लिइहालेँ मैले चाहिँ। अनि हामी चाहिँ फेरि यसमा चाहिँ मैले स्लो मोसनबाट हालेँ। अनि फेरि हामी मकै लिन चाहिँ गयौँ। पारीखेत जानुपर्ने हुन्छ नि त, धेरै टाइम समय लाग्थ्यो। सो अनि मैले चाहिँ पानी फेरि पर्न लाग्ला जस्तो भएर फेरि म चाहिँ भ्यूलाई क्याप्चर गर्नलाई चाहिँ भिडियो गरेर हिँड्दै थिएँ। यत्तिकैमा पानी परिहाल्यो। अनि हामी चाहिँ ठिक्क बारी पुग्न लाग्दा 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 पानी पऱ्यो। अनि हामी कुद्दै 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 गएर दिदीको घरमा ओत लाग्यौँ। अनि त्यहाँनिर चाहिँ अघि मेरो छोरा र जेठान दिदी चाहिँ आएर बसिसक्नु भएको रहेछ। उहाँहरूले पनि मकै नै ओसार्नु हुँदै रहेछ। अनि पानी परेको कारणले चाहिँ दिदीहरू पनि ओत लाग्नु भएको रहेछ। अनि यहाँनिर चाहिँ मेरो छोरा चाहिँ पानीसँग रमाउँदैछ। साथीहरू, पानीहरू पनि यस्तरी काम गर्दा गर्दै एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने भइरहेको थियो। अनि उहाँ चाहिँ हाम्रो आमाजी दिदी र जेठान दिदी हुन्छ, भिडियो गरेर मुख पङ्गाउनु हुँदैछ। मैले यसलाई फेरि सर्ट स्लो मोसनमा हालिदिएँ। अनि यहाँ चाहिँ मेरो छोरा उफ्रिँदैछ। अनि मैले त सबैलाई देखाऊँ न त भनेर चाहिँ हामी सबैलाई एकचोटि क्याप्चर लिएँ। अनि मेरो भान्जा चाहिँ पानी परेको देखेर चाहिँ रमाउनु हुँदै थियो। अनि हामी चाहिँ रमाउनु खोज्नु, पानी परेको देख्दा उफ्रिँदै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। अनि अब हाम्रो दिदीले पनि एकछिनमा हाई भन्नुहुन्छ, हाई भने अब। अनि यसरी नै कामकै पानीकै बारेमा गफहरू गऱ्यौँ हामीले। अनि मेरो भान्जा बाबु चाहिँ रमाउँदै हुन्थ्यो भिडियोसँग मसँग। अनि फेरि भारी बोकेर चाहिँ हामी रात परिसकेको थियो साथीहरू, घर जाँदैछौँ। अनि घर जाँदा 7 बजिसकेको थियो हामीलाई। बिहानदेखिको हामीलाई साँझको 7 बजीसम्म चाहिँ काम गर्नै लाग्यो। अनि पानी परेको कारणले चाहिँ कन्टिन्यू गर्न सकिएन क्या काम, त्यही भएर हामीलाई चाहिँ टाइम लाग्यो। अनि घरमा साँझ परिहाल्यो। अनि हतार हतार गएर म खानासाना पकाएँ। अनि काम हतार हतार नै सकेँ भनौँ न। अनि यहाँसम्म हेर्दै हुनुहुन्छ भने like, comment, share and subscribe गरिदिनु नभुल्नु होला। यति भन्दै thank you so much, thank for watching, bye bye.